यी सबै नीतिगत कुराहरूमा हामीले चुकेका छौँ। यस्तै म कहाँ चिट आइसकेका छ, तर म आफ्नो सानो कुरा फेरि राख्छु। जस्तै इन्सुरेन्सको एउटा कुरा म ध्यान आकर्षण गराउन के चाहन्छु भने, इन्सुरेन्समा हामीले बुझेअनुसार, म रङ पनि हुन सक्छु, तर हामीले बुझेअनुसार के छ भने इन्सुरेन्सको जुन रिजर्भ फन्ड हुन्छ नि उनीहरूको, तर ब्याङ्कको बेस रेटमा 100% मार्जिन राखेर उहाँहरू इन्ट्रेस्ट लिइराख्नु भएको छ। त्यो एकै देशमा दुई किसिमको डबल स्ट्यान्डर्ड कानुन हुनु भएन नि, यहाँ पनि ध्यान जाओस्। अब व्यापारी नै ब्याङ्कर छ होइन, त्यो पनि एउटा समस्या होला, तर नीतिगत कुराहरूमा हामीले कुरा उठाउनुपर्छ। अब सबै प्रान्तका हुन त रिजनल अफिस पनि प्रान्तमा छन् ब्याङ्कका, तर सबै हेडक्वार्टरले हेर्छ, काठमाडौँले हेर्छ। अब काठमाडौँमा बिदा भयो भने यहाँ वर्किङ डे छ भने पनि कामै हुँदैन, खालि पैसा जम्मा गर्नु र निकाल्नु, त्यो बाहेक अरू एलसीदेखि लिएर कर्जादेखि लिएर कुनै पनि काम हुँदैन। त हामी दोहोरो पीडितमा छौँ। प्रदेशको यदि बिदा छ भने हामी कहाँ के छ भने रिजर्भ फन्ड बढिरहेछ, प्रिमियम पनि बढिरहेछ। यो कुन मेकानिजम हो? यसमा एफएनसिसीआई ध्यान दिनुपर्छ।
उहाँ हुनुहुन्छ। उहाँले एउटा भनेको कुरो मलाई अहिले पनि अत्यन्तै चित्त बुझेको छ। आफ्नो पत्रकारको इन्टरभ्यूमा उहाँले भन्नुभयो, 2 वर्षभित्र तपाईँ मलाई फेरि इन्टरभ्यू लिन आउनुहोस्, त्यो 2 वर्षभित्र तपाईँ आउँदा जनकपुरमा ल्यान्डफिल साइटको निर्माण भइसकेको हुन्छ। त्यो कुरा उहाँले भनेको कुरा र यस्तै गरेर विभिन्न विषयहरूमा आफ्ना प्रतिबद्धता जसरी देखाउनु भएको छ, ती प्रतिबद्धताहरूप्रति पनि म नगर प्रमुखज्यूलाई सम्मान व्यक्त गर्दै म आफ्ना अभिव्यक्तिका लागि
हार्दिक नमस्कार र जय नेपाल सरकार। यो कार्यक्रम तेस्रो साधारण सभा हुँदैछ। एउटा सानो आग्रह गर्न हामी के चाह्यो भने, अनि साथीले सिलेक्टेड साइडको कुरा उठाउनु हो, यो गर्नुपर्ने कामहरू हो र गरिँदै गरिन्छ। तर पनि यो जनकपुर उधोग वाणिज्य सङ्घसँग हाम्रो सहकार्य गरेर जान्छु भनेर हामीहरूले त्यति पनि सम्झौता गरिसकेको अवस्था रहेको छ र हामीहरू गरेर जान्छौँ र हाम्रा साथीहरू पनि एकदम मिलेका हुन्। हामी ब्याचमेट साथीहरू जस्तो भएका छौँ, फ्रेन्डसिप छ, काम अगाडि बढ्छ भन्ने विश्वास लिएको छु। खालि आग्रह के गर्न चाह्यो भने, जसरी पत्लगियाबाट वीरगञ्ज क्यारिडोर देखिन्छ हामी बिच, तर पनि एउटा जसरी हाम्रो औद्योगिक क्षेत्र एउटा फिडर हुनु पर्थ्यो, औद्योगिक फिडरको पनि त्यतिकै महत्त्व हुँदो रहेछ, किनभने बिजुली नभइकन त उद्योग चलाउन सकिँदैन र जनकपुरको जग्गा सबभन्दा बढी महँगो भयो, यो सुनिन्छ, हो पनि होला, किनभने जग्गा मात्रै किनेर अनि उद्योग लगाउँदै गयो भने फेरि अप्ठ्यारो हुने अवस्था हुन्छ। यो जनकपुर महानगरपालिका मात्रै होइन, म उद्योग वाणिज्य सङ्घका साथीहरूले 18वटा पालिकामा जहाँ भए पनि जनकपुर महानगरपालिकाले नेतृत्व लिन्छ र उद्योग वाणिज्य सङ्घको सहकार्यमा आउँदा 5 वर्षभित्र हामी औद्योगिक ग्राम बसौँ भन्ने कामनाका साथ तपाईँहरूको सम्पूर्ण यो कार्यक्रम सफल होस्, सम्पूर्ण साथीलाई स्वागत गरेँ र आउँदा दिनहरूमा, किनभने अब त्यति हाम्रो अवस्था रहेन, हामी पनि दुईटा बोर्डरसँग भिडिसकेका छौँ, खास गरी जनकपुर जर्खी बोर्डरको जो अवस्था छ र जनकपुर भिठा बोर्डर अवस्था छ, यो क्यारिडोरको अब कस्टमको पनि त्यति लफडा रहेन। हामी इन्टरनेसनली जति इम्पोर्ट गरेका छौँ दुईटा, खास गरी जोगबनी बोर्डर र रक्सौल बोर्डर, त्यसै हिसाबले हामी पनि कलकत्ता पोर्टसँग जुड्नु परेको छ र हामीहरूकै बाटो जनकपुर सबभन्दा सानो र छोटो पर्ने भएको हुनाले जे जति आन्तरिक गृह कार्यहरू गर्नुपर्ने हुन्छ हामीहरू गरौँ र यसै 5 वर्षमा औद्योगिक ग्रामीण होस् भन्ने मेरो शुभकामनाका साथ म आफ्नो भनाइ यही राख्दछु। धन्यवाद। जय नेपाल।
कृपया करतल ध्वनिका साथ सम्मान उहाँका भूमिका निवर्तमान अध्यक्षका रूपमा अनुप अग्रवालज्यूको भूमिका अहिले पनि उहाँ अत्यन्तै सक्रिय हुनुहुन्छ।
त्यसका नीतिहरू, त्यो नीतिहरू कार्यान्वयनको लागि पनि म अध्यक्षज्यूलाई, यहाँ बस्नुभएका हाम्रा अति विशिष्ट व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु। जबसम्म हाम्रा युवाहरू तथा महिलाहरूको विकास हुन सक्दैन तबसम्म हामी यहाँ बसेर केही खासै कुरा गर्न।
पछि आउनुभएको छ, उहाँलाई हार्दिक विनम्रता गर्छु।
स्वयंसेवक साथीहरूलाई पानी व्यवस्थापन र अन्य सहभागिता व्यवस्थापनको लागि हार्दिक अनुरोध गर्दछु।
चाइल्ड म्यारेज भोलिन्टियर रूपमा 37वटा बिहे पनि रोक्न सफल भएको छु र आज जनकपुरमा बसेर 33वटा संस्थासँग आबद्ध भएर युथको युवाहरूको सवालमा लागेर विभिन्न एजेन्डाहरूमा काम गरेको छु। बिहानी नमस्कार। वास्तवमा हामी आज हाम्रो यो जनकपुरवासीहरूको लागि गर्वको कुरा छ कि पहिलोचोटि मधेस प्रदेशमा युवा महोत्सव मनाइएको छ र हामी तपाईँलाई एउटा प्लेटफर्म तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयबाट यो जुन प्लेटफर्म खोलिदिनु भएको छ उहाँलाई सर्वप्रथम युवा र युवा अभियन्ताको तर्फबाट धन्यवाद। र मैले विशेष गरी के सम्बोधन गर्न चाहे भने मैले विगत 4 वर्षदेखि चाइल्ड म्यारेज रोक्दाखेरि पहिला पहिला काम गर्दाखेरि तपाईँको राजनीतिक दलबाट धेरै प्रेसर आउँथ्यो, जसले गर्दा हामी स्वयंलाई धेरै आपत्ति प्लस परिवारलाई पनि आपत्ति पर्थ्यो भने अहिलेको झन् दिन प्रतिदिन मान्छेहरू शिक्षित हुँदै जाँदा अहिलेको ठुलो दुर्दशा हेर्दाखेरि त अहिले स्थानीय तहबाट नै जुन प्रतिनिधिहरू कर्मचारीहरू हुन्छ उनीहरूले नागरिकता जन्मदर्ता नै चेन्ज गरिदिँदो रहेछ। हामी हाम्रो एउटै बिहे रोक्नको लागि हामीहरूसँग एउटै प्रमाण हुन्छ कि जन्मदर्ता, तर हामी जन्मदर्ता खोज्न जाँदा जन्मदर्ता नै चेन्ज हुँदो रहेछ। यो विभिन्न महिला हिंसामा अर्थात् युवाहरूको हिंसामा हेर्दाखेरि यो लागु औषधिले गर्दा धेरै अति नै सबै कुरामा बेकार बनाएको छ। किनभने लागु औषधि गऱ्यो भने आमा बुवाको हाम्रो मधेसतिर यो सोचाइ छ कि छोरा बिग्रियो भने बिहे गरिदिएपछि सुध्रिहाल्छ, त्यो त झन् बिग्रिन्छ। र अर्को एजेन्डा हाम्रो मधेसतिर के सोच कन्सेप्ट छ भने तपाईँको लागु औषधि खायो भने मान्छे आफ्नो कन्सन्ट्रेटमा हुँदैन र उसले जे पनि गर्न सुरु गर्छ। र यता अर्को कुरा विभिन्न हामीहरू नै जसलाई त आशुतोष भाइजी, कुलदीप भाइजी, रकी भाइहरू विभिन्न क्षेत्रबाट विगत काम गर्दाखेरि हामीले चाहेको कुराहरू अहिलेसम्म प्राप्त भएको छैन। यहीको कुरा गर्दाखेरि हरेक स्थानीय तहमा बाल क्लब हुनु पर्यो। जनकपुर महानगरपालिकामा 25वटा वार्डैमा कुरा गर्दाखेरि बाल क्लब अहिलेसम्म गठन भएको छैन। कमसेकम आज मन्त्रालयले यो मञ्च हासिल र यो प्लेटफर्म बनाइदिएको छ कि भोलिको दिनमा यो घोषणापत्र प्रकाशित भएपछि भोलिको दिनमा हामी तपाईँ दुईजना गएर पनि जहाँसुकै बाल क्लबको गठन युवा परिषद यो चार दिवारभित्र मात्रै छ भने यो युवा परिषदमा हामी अभियन्ता या हाम्रो स्वयं इच्छा भएर पनि हामी पहुँचमा नगएको कारणले गर्दा त्यो पनि प्लेटफर्म खोल्नको लागि मुख्यमन्त्रीको जुन यो घोषणापत्र र यो पहिलो मधेस प्रदेश युवा महोत्सव मनाइएको र हामीहरू विभिन्न सेक्टरबाट।
यस उद्घाटन समारोहको पछि केही वक्ताहरूको सभाकालीन मन्तव्य र मायाको चिन्ह वितरण, त्यसपछि हाम्रो प्यानल डिस्कसन विज्ञहरूसँग, 5जना विज्ञहरूसँग युवाहरूको नीतिगत के गर्न सकिन्छ भन्ने।